जय मसीह र नमस्ते, म मानव लामा वर्ल्ड कप 2018 को ताजा अपडेटमा यहाँ सम्पूर्णलाई स्वागत भन्न चाहन्छु। विश्वकप फाइनल आज, को बन्ला च्याम्पियन? जारी रुस विश्वकप फुटबलको महाभूकम्प आइतबार सकिँदैछ। रसियाको लुज्निकी रङशालामा नेपाली समय अनुसार राति 8:45 बजेदेखि फाइनल खेल सुरु हुँदैछ। फाइनलमा युरोपेली टोलीहरू फ्रान्स र क्रोएसिया उपाधिका लागि भिड्दैछन्। 20 वर्ष अघि घरमै भएको विश्वकपको फाइनलमा फ्रान्सले क्रोएसियालाई सेमी फाइनलमा हराएको थियो। त्यसबेला फाइनलमा इटालीलाई हराउँदै फ्रान्सले पहिलो पटक विश्वकप जितेको थियो। यसपछि फ्रान्स पछिल्लो 20 वर्षमा 4 ठूला प्रतियोगिताको फाइनलमा पुगेको छ। उसको विश्वकपको फाइनलको यात्रा यसपटक तेस्रो हो। 20 वर्ष अघि फाइनलमा पुग्ने क्रोएसियाको बाटोमा फ्रान्स बाधक बनेको थियो। त्यही हारको बदला लिँदै मुलुकका लागि पहिलो पटक विश्वकपको उपाधि दिलाउनु क्रोएसियाली टिमका लागि अवसर भएको छ। फ्रान्सले बेल्जियम विरुद्धको सेमिफाइनलमा 1-0 को जित हासिल गरेको थियो, जहाँ स्यामुएल उम्टिटीले हेड गोल गरेका थिए। घरेलु मैदानमा फ्रान्सले सन् 2016 को युरो फाइनलमा पोर्चुगलसँग पराजय बेहोरेको थियो। तर फ्रान्सेली टोली यसपटक विश्वकपको उपाधि जित्ने लक्ष्यमा छ, जुन 20 वर्ष अघि उनीहरूका प्रशिक्षकले हासिल गरेका थिए। यद्यपि उनीहरूका लागि लुज्निकी रङशालामा मानसिक दबाव थेग्नुपर्ने चुनौती भने छ। इङ्ल्यान्डलाई अतिरिक्त समयमा पराजित गरी क्रोएसिया पहिलो पटक विश्वकपको फाइनलमा पुगेको हो। 1-0ले पछि परेको स्थितिमा पुनरागमन गरी क्रोएसियाले खेललाई 120 मिनटसम्म लम्ब्याएको थियो। क्रोएसियाली कप्तान लुका मोड्रिक जारी विश्वकपमै एक सनसनी स्टारको रूपमा देखिएका छन्। पछिल्लो 3 सिजनमा रियल म्याड्रिडका लागि लगातार च्याम्पियन लिगको उपाधि जितेका उनी क्लब स्तरका ठूला प्रतियोगिताबाट अनुभव सहित सिद्ध छन्। आइतबार राति रसियाको लुज्निकी रङशालाबाट जर्सीमा अर्को तारा थप्न फ्रान्सलाई जुन अवसर छ, सायद त्योभन्दा ठूलो अवसर फ्रान्सेली प्रशिक्षक डिडियर डेसच्याम्पका लागि छ। फ्रान्सले विश्वकप जितेमा उनले यस्तो कीर्तिमान बनाउनेछन् जुन यसअघि मात्र दुईजनाले हासिल गरेका छन्। सन् 1998मा घरमै भएको विश्वकपको ट्रफी डेसच्याम्पले उचालेका थिए। कप्तानका रूपमा डिफेन्सिभ मिडफिल्डरका उच्च स्तरीय खेलाडी डेसच्याम्प अहिले क्रोएसिया विरुद्ध अचुक रणनीति बनाउँदैछन्, किनभने उनलाई जसरी पनि जित्नु छ र इतिहासमा तेस्रो व्यक्ति बन्नु छ जसले खेलाडी र प्रशिक्षकको रूपमा विश्वकप जित्न सकेको होस्। 49 वर्षीय डेसच्याम्प सन् 1998मा फ्रान्सले पहिलो पटक विश्वकप जित्दा टोलीका कप्तान थिए। उनको नेतृत्वमा साबिक विजेता ब्राजिललाई फाइनलमा 3-0ले हराएर फ्रान्सले इतिहास कायम गरेको थियो। तर अब सन् 2018 को विश्वकप भने फ्रान्सले जित्ला या क्रोएसियाले जित्ला, त्यो भने हेर्न बाँकी नै छ। Thank you.